हेलो गाइस, दर्शन नमस्ते, welcome back to my another videos। र आज चाहिँ बहराइनको मौसम अलि चिसो चिसो पानी पर्ला पर्ला जस्तो भइरहेको छ हैन। सो आज स्पेसल के छ भन्ने भिडियोमा आज फेरि एकजना दाइ नेपालबाट आउँदै हुनुहुन्छ, छुट्टीमा जानुभएको थियो। लास्ट टाइम मैले भिडियो पनि हालेको थिएँ, त्यो दाइ नेपाल गएको, छोड्न गएको थिएँ एयरपोर्टमा। र आज चाहिँ फेरि ऊ दाइ फर्किसक्नुभयो। सो उसलाई लिन जान लाग्दैछु एयरपोर्टमा। र आज मौसम चाहिँ अलि टाढो पनि परिरहेछ हैन, मौसमले अलि च्यालेन्ज हान्दैछ। सो गाइज, म एयरपोर्ट जाँदैछु त्यो दाइलाई पिकअप गर्नको लागि र बाटोमा अब भिडियो चाहिँ आउने नै छ र भिडियोको अन्त्यसम्म साथमा रहनुहोला र भिडियोसम्म साथमा रहनुहोला भन्न आग्रह गर्छु। Let's guys, अब चाहिँ भिडियो स्टार्ट हुन्छ ब्याक क्यामेराबाट है त। र अब ब्याक क्यामेराबाट पनि भिडियो सुरु भइसकेको छ र म एयरपोर्टतर्फ लाग्दैछु र बाटोमा भिडियोहरू तपाईँहरूलाई देखाउनेछु र हेर्दै बस्नु होला। अब एयरपोर्टसम्म जाँदैछु, एयरपोर्ट जाँदैछु र गाडी रफ्तारमा छ, 100को स्पिडमा है। यो चाहिँ अम्बाज हो, अहिले अम्बाजबाट चाहिँ एयरपोर्ट जाँदैछु। धेरै टाइम त लाग्दैन, 10 मिनट हो, ट्राफिक नभएसम्म चाहिँ 10 मिनट हो। खासै अहिले त अब मर्निङ टाइम हो, त्यही भएर ट्राफिक खासै पनि हुँदैन। सो 10 मिनटमा चाहिँ पुग्छु है त। जय जय शिव शङ्कर। र हेर्दै बसौँ, भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनु होला र भिडियो अन्त्यसम्म हेर्नु होला। गाइज, एयरपोर्टको एरिया पनि देखाउनेछु म तपाईँहरूलाई। म एयरपोर्ट जाँदैछु अहिले बाटोमा। सो हल्का फुल्का त ट्राफिक छ बाटोमा, तर पनि अब यो चाहिँ एयरपोर्ट एरिया नै हो भनौँ। यहाँबाट चाहिँ एयरपोर्ट सुरु हुन्छ। यो पछाडि देखिएको त्यो वालहरू चाहिँ छ, जो बार लगाएको त्यो चाहिँ सबै एयरपोर्ट एरिया हो। उतापट्टि चाहिँ पुरै एयरपोर्ट हो। सो तर एयरपोर्टको मेन गेटतिर चाहिँ उताबाट जानुपर्ने हुन्छ। सो अलि लामो पर्छ। यो चाहिँ पुरै एयरपोर्ट एरिया नै हो भन्नुहुन्छ। सो यहाँनिर भयो। अब हामीलाई चाहिँ सो यहाँबाट अब स्ट्रेट जानुपर्छ। यो देखिएको जति सबै एयरपोर्ट एरिया भयो भने मेन गेट चाहिँ उतानिर पर्ने हुनाले चाहिँ हामी सिधै जानुपर्ने हुन्छ यहाँबाट एयरपोर्टको लागि। र हेर्दै जाउँ। यो सबै देखेको जति एयरपोर्ट एरिया नै हो, एयरपोर्ट एरिया हो। तर पनि हामीले चाहिँ सिधै अगाडि जानुपर्ने हुन्छ मेन गेटतर्फ। र भिडियो थोरै लामो हुन्छ, केही कन्भर्सेसन त्यो दाइसँगको पनि गर्नेछु, भिडियोमा क्याप्चर गर्ने कोसिस गर्नेछु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर बस्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनुहोस् र रेगुलर हुनुहुन्छ भने कमेन्ट लाइक त बन्छ होइन, साथ सपोर्ट गर्नु होला। सपोर्ट चाहियो, अलिकति सपोर्ट चाहियो।
देखिरहेछ, तर पनि हामीलाई अगाडि जानुपर्ने हुन्छ थोरै। हल्का स्वास्थ्यमा गडबड पनि भइरहेछ। यतादेखि हल्का स्वास्थ्यमा पनि गडबड भइरहेको हुँदा स्वास्थ्यले साथ पनि दिइरहेको छैन मलाई। सो अब अहिले त ठिकै नै छ। हामी जाँदैछौँ एयरपोर्टतर्फ। र तपाईँहरूले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र एरिया कस्तो छ त्यो पनि भनिदिनु होला। यस राम्रै छ यहाँ चाहिँ, एयरपोर्ट पनि एकदम दामी छ र यहाँको एरिया पनि एकदम राम्रो छ। र यहाँबाट दुईवटा बाटो लाग्यो, यो एयरपोर्टतिर जाने बाटो भयो, यो चाहिँ क्यापिटल सिटी मनामातिर जाने बाटो भयो। जान त यता एयरपोर्टतिरबाट पनि जान्छ मनामा, तर यो चाहिँ थोरै फेरो पर्छ। पब्लिक बसहरू चाहिँ यहीँबाट जान्छ, पब्लिक बसहरू यहीँबाट जान्छ, एयरपोर्ट हुँदै चाहिँ मनामा जान्छ। तर छोटो बाटो हो भने त्यो लेफ्ट साइडतिर गएको बाटो चाहिँ छोटो हुन्छ मनामा जानको लागि। र अहिले चाहिँ हामी एयरपोर्टतर्फ लागिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ फ्ल्यागहरू एयरपोर्टका छेउछाउमा। हामी एयरपोर्टको मेन गेटतर्फ आइपुगेका छौँ र भिडियोलाई हेर्दै बस्नु होला। यो दाइलाई पिकअप गर्न जाँदैछौँ। र हामी थोरै अगाडिबाट घुमेर छिर्छौँ, राइट साइड लिन्छौँ। सो र यहाँबाट राइट साइड लिए पछाडि चाहिँ एयरपोर्ट एरिया हो। हामी एयरपोर्टको मेन गेटतर्फ लाग्दैछौँ। र मैले त्यो दाइलाई अलरेडी भनिसकेको छु, ल तल आएर बस्नु भनेको छु। माथिबाट चाहिँ जाने र तलबाट चाहिँ आउने हराए। हल्का खोकी पनि लागेको हुनाले म अब एयरपोर्टमा आइपुगेँ र हेर्दै बसौँ। र एयरपोर्ट यो चाहिँ मेन गेट हो एयरपोर्टको है। अब एयरपोर्टको मेन गेट हो। म चाहिँ यता आइसकेँ र मैले फोन गर्नुपर्ने हुन्छ त्यो दाइलाई, कहाँनिर छ भनेर सोध्नुपर्ने हुन्छ। हेर्दैछु यता कुरेर बसिरहेछन् अराइभलका मान्छेहरू सबै कुरेर बसिरहेछन्, तर मैले चाहिँ हेर्नुपर्ने हुन्छ कहाँनिर बसिरहेछ त्यो दाइ भनेर। सो उतै गएपछि देखिएला। अहिले भिडियो क्लिप बनाउँदै गर्दाखेरि मैले कल चाहिँ गरेन, उतै गएर खोज्नु पर्ला। भिडियो क्लिपको लागि चाहिँ मैले कल काट्न मिलेन, भिडियो काट्न मिलेन। सो उतै गएर खोज्नेछु। यहाँबाट हुन्छ, अब यहाँबाट फेरि लिनुपर्ने हो। यो चाहिँ लिएँ हामीले। अब यहाँबाट चाहिँ जान्छु। लिएँ, अब हेरौँ कहाँनिर छ त्यो मान्छे, त्यो दाइ कहाँनिर छ। यसो सबै आएर कुरेर बस्ने ल नेपाली दाइ पनि रहेछन् यतापट्टि टक्क ढल्काएर भनेको त हाम्रै दाइ पो रहेछन् यार, हाम्रै दाइ रहेछन्। यही हो एयरपोर्ट चाहिँ है, अराइभलको सेक्सन चाहिँ यही हो। म त ल दाइ सर आइसक्नुभयो है। अब यहाँ दाइ गर्नु त यहाँ टिकट दिनुपर्ने हुन्छ। र हामीले अब एक्जिट भयौँ होइन दाइ? तिमी त खबरै नगरी आऊ त।
के खबर गर्दै आएको?
मलाई त खबरै गरेनौ त।
तँलाई पनि गरेको थिएँ त।
कहिले गर्यौ?
हिजो।
गरे औला, मलाई खबरै गरेनन् के मगाउँछ भनेर। यी मान्छे त बाठा रहेछन् नि, बाठा रहेछन्। कसरी भनौँ नि, के गरौँ? लौ त नि यो राख अब।
यो के गर्नु त?
टिकट हो।
फ्याँके पो।
यस्ता मान्छे केही मगाउँछ, पैसा खर्च हुन्छ भनेर यो मान्छेले मलाई खबरै नगरी आएका।
के?
यी ढाका टोपी लाएर चटक्क परेर मसक्क मस्किँदै कान्छीको छेउमा बसेर चट्ट परेर आएका यस्ता मान्छे रहेछन्। ए म त यी ढाका टोपी लगाएको नेपाली दाइ रहेछन् भनेको त आफ्नै मान्छे रहेछन् यार, जसलाई लिन आएको थियो उही मान्छे परेछन्। ए बा नि कसरी सक्नु छ र, कसरी सक्नु छ? सो
आज त रातभरि सुतेको छैन।
किन सुत्दैनौ त नि?
अघि चिल्ल्याएर कराउँछ।
हो र?
बाजेको नको।
खै यसो देखियो न त यता। ल ह्यान्डसम ह्यान्डसम भएर आएछौ, मोटाएर आएछौ,
के के मोटाउँछ?
ढाका टोपी लाएर आएछौ त नेपाली पारामा टक्क।
छैन, पहिले जस्तो मोटाएको।
ढाका टोपी शिरमा ढल्क्यो ढलक्क। मेरो कपडा अलपत्र परेछ नि, यिनले लगेज त अर्को बोकेर आइछन् त।
छोड्दै तल अर्कै ल्याइदियो।
यो हरामी रहेछ नि यिनी त।
अल्छी लाग्यो क्या घरदेखि बोक्नु ठुलो। यता उता बहिनीकोमा आएँ, बहिनीबाट सिधै यता काठमाडौँ आएँ, त्यही भएर।
मेरो कपडा त लावारिस छन्, अब कपडा मिलाएर राख्छु, लगेज ल्याएपछि भनेको त छोडेर आएछन्। यस्ता हरामी रहेछन्, हरामी रहेछन्। म त अम्बस थिएँ दाइ, केही छैन, केही छैन। यस्ता मान्छेहरू मान्छे रहेछन्, यस्ता रमाइलो मान्छे रहेछन्। अब हामी चाहिँ आफ्नो रुमतर्फ लाग्दैछौँ। आरत भन्छ, नजिकै हो, एयरपोर्टबाट नजिकै हो। लास्ट टाइम पनि भिडियो हालेको थिएँ मैले, यिनै दाइलाई छोड्न आउँदाको भिडियो हो त्यो, र आज यिनै दाइलाई लिन आउँदाको भिडियो बनाइरहेको छु। र मेमोरी फुल भएर धेरै भिडियोहरू डिलिट गर्नु पऱ्यो मैले। सो 2 महिना नि पुरा बसेनौ त तिमी।
के गर्नु, बसेर मरिन्छ मात्र बस्यो भने।
ये
अनि रक्सी खाइ खतरा हुन्छ नि।
मरिन्छ मात्रै अरे, ती यस्तो मान्छे है।
अनि हाफ पाल खुकुरी त एकै घडीमा पैसा मान्छे बाँच्छ त।
ओहो, त्यो हरामी रहेछ त नि,
अनि त्यसमाथि अर्को मिसाएको छ, अर्को मिसाएको छ। अनि
हरामी रहेछ। तिमीलाई त यहीँ सुधार्न, यो सुधार केन्द्र आए जस्तै भएको छ यहाँ त, सुधार केन्द्रमा
काठमाडौँ अस्तिको दिन आएको कतिवटा, दुईवटा खुकुरी र तिनवटा गोल्डन खाएँ।
हैट,
अनि घरमा त जानु त लोकल घरमै पारेको हुन्छ, वल्लो गाउँ पल्लो गाउँ।
यस्तो मान्छे रहेछ तिमी त।
अनि अलि एक दुईजना भएपछि अनि गयो होटलमा खुकुरी र त्यसको अब अन्त छिट्टै फाट्छ नि कलेज।
ओहो, अब पैसावाला मान्छे चाहन्न चिन्ने त रोज्ने कुरै भएन नि। खुकुरी रम विदेशी,
अब अहिले सिजन त्यही छ क्या, अहिले जाड हुन्छ ल्याउनु
विदेशी, अब विदेशी मान्छे, विदेशबाट गएको मान्छे टक्क खुकुरी रम लिएर बसेर।
पैसा त के गर्नु,
ओहो, ल बधाई छ, त्यसो भए बधाई छ।
अझै तिर्नै बाँकी छ। अब भाइले गएर तिरै भनेको
छुट्टी बस भन्दा मरिन्छ पो भन्छ नि यार, यस्ता हरामी रहेछ नि त।
अनि हो त, खतरा खाइन्छ त अनि रक्सी।
सो फाइनल्ली गाइज, मैले चाहिँ अब त्यो दाइलाई रुममा ल्याएर छोडेर अब म चाहिँ अब ड्युटी जान लागेको, ड्युटी फर्किँदैछु। र thank you यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथ सपोर्ट सधैँभरि यसरी नै रहिरहोस् तपाईँहरूको मायाले अझै भिडियो बनाउने हौसला मिल्दै जाओस्। र म चाहिँ अहिले ड्युटी फर्किन लागेको, त्यो दाइलाई छोडिसकेँ रुममा। र गाइज फेरि फेरि आगामी दिनहरूमा फेरि भिडियोहरू लिएर आउनेछु। र यो भिडियो चाहिँ अहिले यही समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, बाई।